नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो आजको नयाँ सुरुवात, यो चाहिँ हाम्रो सेकेन्ड भ्लग हुनेछ। आज चाहिँ हामीले सानो एउटा कन्टेन्ट निकालेका छौँ। आज हाम्रो भाइहरू, मेरो स्पेसली मेरो किरण भाइ यता हुनुहुन्छ। किरण भाइ, यस हाम्रो भाइहरू सबैजना यहाँनिर छ, आज भेट भएको छ। यस नवीन दाइ र दाइ पनि हुनुहुन्छ, हाम्रो केटाहरू छ यता, भाइहरू सबैजना यहाँ।
सबले सब्सक्राइब गर्नु पर्यो, हेरिदिनु पर्यो हाम्रो भिडियोहरू राम्रो राम्रो।
अनि आज चाहिँ हामीले हाम्रो किरण भाइ पनि अब नेपाल भर्खर आएको लगभग 1 विक जति भयो। सो हामीले भाइहरूसँग नयाँ नेपाल आइसिसी इन्टरटेनमेन्ट होस् भनेर नयाँ भिडियो बनाउँदैछौँ। आज चाहिँ अब केटाहरू पनि लगभग भर्खर आइपुग्यो, अब गएर खाना खाने भनेको खाना बनाउँदैछ। आज चाहिँ साँखु, काठमाडौँ जिल्लाको साँखु भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ म पनि रिसेन्टली 2 इयर्स जति भयो यहाँनिर सिफ्ट भएको। अनि केटाहरू चाहिँ गाडीबाट आयो, फेरि हामी दाइ र म चाहिँ स्कुटीमा आयो, त्यही भएर अलिकति टाइम लाग्यो। अब चाहिँ हामी खाना खाएर खोलातर्फ जानेछौँ। आज चाहिँ हाम्रो के सोच छ भन्दाखेरि मासु पोलेर खाने, केटाहरूसँग रमाइलो गर्ने, चिल गर्ने, खोलामा यसो नुहाइधुवाइ गर्ने भन्ने प्लान छ। ल अब म देखाउँछु हाम्रो खानाहरू बन्दैछ, अनि खाना खाने बेला फेरि टक्क एउटा भिडियो आउनेछ। ल देखाउँदैछु।
ल ल
ल सबैजनालाई ल के भन्यो त केटा हो?
खाना खाने अनि गएर स्विमिङ खेल्ने अनि मासु पोल्ने, भेड खाने, रमाइलो हुन्छ आज, इन्जोय हुन्छ।
अनि ल ठिक छ, ठिक छ, ठिक छ। ल सबजना आफ्नो तालमा छ यहाँ है। खाना खाइसकेपछि चाहिँ हामी हिँड्छौँ। ल अहिलेलाई यति भन्दै अब खाना खाने बेला एउटा भिडियो अनि जाने बेला एउटा भिडियो गर्न चाहन्छु।
ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। यता सबैजना बसेर खाना खाने कार्यक्रम।
ल है सुरु गरे यता है।
ल ल ल खाना खाएँ, खाना खाएँ, ल ल दाइ आउनु पऱ्यो खाना।
खै त यता आउनु तपाईँ पनि।
सुरुदेखि बनाउनु पर्ने।
ल दाइ ठिक छ।
ल हाम्रो चाहिँ अब भनेको थियो फेरि कन्टिन्यू भिडियो गर्दैछु। अब चाहिँ हाम्रो खाना पाकेको अवस्था छ र सबैजनाले हाम्रो खाना इन्जोय गर्दै हुन्छ। ल साथीभाइहरू सबजनाले आइहाल्यो। ल है ल ल सबजनाले खाना खान्छ। अब हाम्रो स्पेसली पर्सन यहाँ क्यामेराम्यान, ल पेमा भाइ।
एकदम मिठो त यार,
मिठो भएर छ साँच्ची हो, फेरि निमा दाइकोमा खाना मिठो भएन नभने।
शेर्पाहरूको खाना भनेको बेस हो क्या त।
हो
साँच्ची।
मैले हेरेको छैन, तिमीहरूले लिङ्क नै पठाएको छैन मलाई। मलाई त अघि भर्खर त थाहा भयो भ्लग पनि बनाएछ भनेर।
पठाउने हो नि दाइ, पठाउने हो।
भाइले पो भन्यो मलाई। भ्लग त अब के त यत्तिकै।
मनिष सर के खाना थप्ने कि लजाउनु हुँदैन है, आउने केटाहरू हो।
यस यस
यतै भित्र राखिदिनु है।
म यहाँ यता मेरो कुरा गर्दैछु दाइ,
त्यहाँ राख्नु छोडिदिने,
हो के भने अब
के हो यता कुरा मेरो काटिरहेको चाहिँ के हो त?
कुरा काटेको होइन, अघि के भनेको भनेर सोधेको क्या।
छोडिदिने आफै उता।
अलिक पर जाँदा नि यसो भाइ।
ल अब मजाले खानु तपाईँ।
ल म त अघि कस्तो गाह्रो भयो खाना खान।
अलिकति के थप्ने दाइ तपाईँ?
के स्पेसल नभएर किन खाना नथपेको? खाना थपेन त।
किरण सर के थप्ने?
तल पुग्छ साथी।
मासु कसले खान सक्छ अब त?
सक्न त सक्छ दाइ।
आगो चाहिँ कसले फुक्नु पर्ने त नि?
ए आगो त मजाले बल्छ त्यहाँ, दाउरा सुकेको टन्नै छ नि।
अस्तिको दाउरै छ दाइ।
फाक्सिया लगेर जानुपर्ने भने हो, फाक्सिया लगेर जानुपर्ने भने हल्का।
हजुर दाइ फाक्स्या? ओहो फाक्स्या नि लिनुपर्ने हो।
उयो तल पाउँछ त, यो
कहाँ?
होमलेस जम्मा चामचिक के के हो
बसबाट, नयाँ बसबाट ओहोरतिर पाउँछ। तर कति बजे पसल बन्द होला फेरि?
के भयो
रुमाल उता दिनु।
फाक्स्या भनेको ए सुँगुर।
पानी
मलाई थोरै मनतातो पानी बनाइदिनु।
ए हुन्छ।
टन्सिल भएको छ भान्जालाई। साँच्ची नुन पनि हालिदिनु।
ल ल, बिरे नुन हाल, बिरे नुन हुन्छ बाबु?
हजुर दाइ
हुन्छ हुन्छ।
अम्बोले रेगुलर खाँदा ग्यास्ट्रिक स्यास्ट्रिक सब, मुलाले ग्यास्ट्रिक काट्छ क्या।
फेरि अलिकति आत्तिने बानी छ। ल हाम्रो केटाहरूले सबले खाना खाइस, खाना सबले पुग्ने गरी खायो।
एकदम मिठो खाना,
ल
दामी है खाना चाहिँ वाइल्ड दामी।
खाना एकदम मिठो छ।
ल ल ल ल ल ठिक छ नि।
के को को जाने अरे बाइकमा?
तिमी र निमा चाहिँ जानुस् न। तिमी जाऊ न एक्लै, सिङ्गल हुक्का बनाउँदै गर होइन, हुँदैन।
है त्यो चाहिँ है साँच्ची हो, अब किनभने मेरो काम बढी छ।
हो नि, केही हुक्का बनाऊ।
ल अब हाम्रो चाहिँ मेसी भएर म चाहिँ अब राइडमा जान्छु होला, किनकि हामीले यहाँ स्न्याक्सहरू बोकेका छौँ यहाँ झ्याप्प।
किरण साथीको ब्याग खै?
यता छ साथी, मेरो ब्याग बोकेर जान्छौ?
ल अब चाहिँ हामी यहाँबाट गन्तव्यतर्फ लाग्छौँ।
तिमी
फेरि अब अब बाटोमा के कस्तो हुन्छ हामी देखाउँदै जान्छौँ।
ब्याग बोकेर जाऊ नि त।
हस् त।
ल केटा, अब चाहिँ हामी जान लागेको छौँ होइन। यहाँ दाइहरू चाहिँ स्कुटरमा जाँदैछ अनि हामी ल हामी थोरै वाकिङ हान्नुपर्ने हुन्छ। Everyone is at here, हाम्रो दाजुभाइहरू। ल दाइ हिँड्यो, ल निम्दै माथि भेट्ने अब।
यस ल, अब हामी भेट्नुपर्छ है त।
ल दाइ हामी माथि है, माथि अब।
ल ल
ल अब चाहिँ हामी यहाँबाट हामी साँखुबाट हिँड्नु लाग्यो माथि। कहाँ हो, कुन ठाउँ जानु लाग्यो हामी? कुन ठाउँ जानु लाग्यो हामी चाहिँ?
ल, फेरि
अब साँखुबाट फेदीको लागि हिँड्दैछौँ। हाम्रो सामानहरू दाइहरूले लाँदैछ। अब यहाँ अगाडि सबैजना। हजुर दाइ, ल ल ल ल ल ल दाइ ल।
अब हामी फेदीमा भेट्न जान्छौँ। ल हाम्रो चाहिँ अलिकति सामान भएर हामीले चाहिँ राइडमा जानुपर्ने
ओके
गरम पनि छ, मासु सासु याद छ।
भयो। मासु सासु उका सुका सबै भएर। ल है त, उता भेटौँ न।
ओके ओके, अब हामी माथि भेट्नुपर्छ।
ल
झन्डै एक्सिडेन्ट भयो यहाँ। यो माथि गएर भेटिन्छ अब। ल ओके डन। त्यही हामी चाहिँ फर्स्ट टाइम जानु लाग्यो अब यहाँ माथि चाहिँ। ल दाइ बोलाउँ न केही।
केटा हो, कस्तो लागिरहेछ तैँले आज? अनि
आज एकदम होइन, हेर्दै जाउँ कस्तो हुन्छ। अहिलेसम्म त रमाइलो लागिरहेछ। उता गएपछि मौसम कस्तो हुन्छ होइन।
तँ कस्तो भइरहेछ यार?
आज मौसम हल्का तातो तातो नै छ, बिस्तारै खतरा हुँदै जान्छ। हामीले यहाँ खतरा त हल्का मचाउँदै जान्छ होइन।
बाटो छोड्दै केटा हो, बाटो छोड्दै।
भन्छ भन्छ त्यो
छ नि होइन? फेरि ब्याक गरेर थिएँ त, ब्याक गरेर थिएँ त।
अवश्य।
ल है, उताको डाँडाको गाउँ चाहिँ मेरो आइँहरूको हो क्या। ऊ त्यो डाँडा चाहिँ, यो चाहिँ हाम्रो आइँहरू बस्छ। मेरो बाउ पनि गएको छ त्यता। त्यता चाहिँ यो चाहिँ हाम्रो
अस्ति नै आएको थियो त नि, त्यो चाहिँ कता हो?
त्यो चाहिँ ओडा चाहिँ यता हो।
ओडा हो, तल्लै हो।
हामी त्यो बाटो आउनुपर्ने, त्यो बाटो छोडेर चाहिँ हामी अहिले यता आएको।
बसमा गएको भए चाहिँ त्यहाँबाट जानुपर्ने होला होइन?
बसमा आयो त्यताबाट, किनकि हामी अब सबजना हिँड्दै जाने नि त। यहाँ बसमा जानु र हिँडेर जानु एउटै हो क्या यता। अब
के हो र
झासमिस होला है त। केटाहरू चाहिँ उता हिँडिरहेछ, हाम्रो केटाहरू। ल यस्तो छ
अझ पुरै खतरा हरियो देखिरहेको रहेछ यता उता उताको।
हरियाली है। आमा ल
उता माथि डाँडै पुग्नु पर्ने हो जानु चाहिँ।
डाँडै पुग्नु पर्दैन हामी एउटा त्यहाँबाट रिसोर्ट।
छ क्या ठ्याक्क रिसोर्टको त्यहाँबाट हो। यहाँबाट कति मिनट लाग्छ? यहाँबाट त अब 10 मिनट यार। 10 मिनट? ल 10 मिनट पनि लाग्दैन होला हिँड्दै गएपछि। ल।
हरियाली कस्तो लागिरहेछ त केटा?
ठिक छ दाइ, ठिक छ।
हरियाली सही छ है। आमा यो त टक्क अहिले खोलामा गएर होइन पौडी खेल्नुपर्छ। हेलो गाइज, के हो गाइजहरू? गाइजहरू के हो? यस्तो छ केटा, यस्तै छ हाम्रो अब टोलीहरू। घाम पनि वायल लागिरहेछ। यतिको घाम चाहिँ मलाई चाहिँ केही लाग्दैन होइन। म चाहिँ खाडीमा बसेर आएर
यति पनि यो भन्दा पनि चौपल हुन्छ कि क्या?
यसको त भाइ घाम त यत्तिकै हुन्छ, तर त्यहाँ चाहिँ घुम्म हुन्छ क्या।
म
हावाहरू पनि यस्तो चिसो चल्दैन नि त।
सिधै गर्मी न गर्मी मात्रै
ल हाम्रो गन्तव्यमा चाहिँ हामी आइपुग्न लागिसकेको छौँ। अब साथीहरू चाहिँ उता छ होइन, हामी चाहिँ आइपुग्न लागिसक्यौँ। यो चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यो गाइज। ल ल केही शब्द बोलिदिनुहोस् गाइजहरू।
बल्ल जङ्गल छिरहेछौँ हामी भर्खरै।
नबोल्ने, अब सिधै खेल्ने हो।
ल ठिक छ, ल ठिक छ, यत्तिको कन्फिडेन्स हुनुपर्छ। ल केही शब्द बोलिदिउँ न त निरज सर। देख्यो खाना पचे जस्तो छ हाम्रो, खाना पचे जस्तो छ हाम्रो होइन।
खाना बढी भयो क्या हामीलाई।
खानै बोकेर हिँडेको रहेछ अनि यहाँ अनि कता
हो होइन, अहिले त्यता गएर खाना हुन्छ
केही छैन।
अब चाहिँ हामी लगभग खोलामा छिरिसक्यौँ।
नि।
खोला आइपुगिसक्यौँ। खोलाको नाम सुन्नु।
दामी रहेछ है।
ल यो ठाउँमा मेरो पहिल्यैबाट भिडियो बनाएको मैले। बाउ पनि
तिमी अलरेडी आइसक्यो भाइ,
दाइ म आइसकेँ नि त नि।
आउनु नि पर्छ केटा हो होइन। अब केटाहरू अब तिमी जाँदैछौ बाहिर, तिमी
म दाइ त पास भइरहेको थियो।
क्यामेरा एङ्गल मिलेन जस्तो छ।
चाहिसक्यो म चाहिँ है।
केही छैन, तिमी अब बाहिर जाँदैछौ, आइराख्नुपर्छ। क्यामेरा एङ्गल भनेको मिल्दै जान्छ होइन, प्र्याक्टिस हुँदै जान्छ।
आउनु पऱ्यो नि होइन, पछि पछि अनि त्यस्तै हो,
होइन के के हो यसरी सपोर्ट गर्नु पर्यो नि।
त्यस्तै हो।
विक्रम भाइ जहिले किचकिच हानिदिन्छ, ए अब के गर्नु
दामी दामी
खै यसरी एकचोटि यसरी पगाडि
होइन।
बवाल बवाल।
ठिक छ नि, मिलिरहेछ नि। हातै दुख्दो रहेछ यार। ल है, हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्नु लागिसक्यो।
है।
यता होइन, यता हो ल।
ल खेलिरहेको रहेछ उता ऊ। जुम जुम जुम। ल ल ल ल ल ल। गुफा गुफा। ल यता यता। माथि पनि खेलिरहेको रहेछ। ल बिस्तारै पाइला चालु।
ल अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यो होइन। यो चाहिँ खासै टाढा पनि होइन, त्यस्तो काठमाडौँबाट त्यस्तो टाढा नै होइन। यो चाहिँ साँखुमा पर्छ। यो चाहिँ साल नदीको तल हामी खोलामा आइपुगेको छौँ। ल सबैजनालाई अब हामी चाहिँ अलिकति अगाडि आउनु पऱ्यो, किन भन्दाखेरि हामीसँग चाहिँ स्कुटीमा सामान थियो, मासु अब चिसो सिसो हुक्का सुक्का सबैजना तान्ने भनेर चाहिँ हामीसँग सामान भएको कारणले चाहिँ म र मेरो हाम्रो मेसी भाइ ऊ चाहिँ हामीसँग आइपुगेको छ।
मेसी भाइ।
ल हामी आउन लागेको ठाउँ चाहिँ यही हो। ल देखाइदेऊ।
ल यही हो हाम्रो आउनु लागेको ठाउँहरू।
यो चाहिँ हो हाम्रो ल डेस्टिनेसन। ल सबजना केटाहरू यहाँ रेडी रेडी छ। हामी अब अगाडि गएर म देखाउन जान्छु है त। ल ल अब चाहिँ म देखाउनु गइरहेको छु हाम्रो ठाउँहरू। हामी अब लगभग स्टार्ट गर्दैछु, खानेकुराहरू पनि बनाउँदैछौँ। आज मासु पोलेर खाने भन्ने प्लान छ। ल यो हामीले रेडी गरेको सामानहरू। ल है त, ल सबैजनालाई। ए ल मेसी भाइ के भन्दैछ, के भन्दैछ? हो ल ल, हामीसँग सिल्भर फोइल चाहिँ एउटै मात्र रहेछ यार।
ल सिल्भर फेल मैले लिएर भने होइन झन्।
ल ठिक छ ठिक छ। ल यसमा चाहिँ हामीले बार्बिक्यू गर्ने भनेर निर्णय गरेको छ। यस्तो मिठो छ यो। अस्ति लास्ट टाइम पनि हामीले यसमै पकाएर खाएको छ। ल यस्तो छ हाम्रो एरिया। हाम्रो केटाहरू सबैजना रेडी रेडी हुँदैछ सबैजना। ल कस्तो फिल भइरहेछ साथी?
माथि गएर आउँछु ल, माथि गएर आउँछु ल।
ल ल यिनीहरू पनि माथि जाने भन्ने भइरहेछ। ल प्रेम।
पुलको माथि होइन है, पुलको माथि होइन, डुब्ने गरिसक्यो
अँ ल यो मोबाइल र स्पिकर यसो नराखौँ अहिले, फेरि
हेरेर मात्र आउने हो क्या।
अन्त गीत चाहिँ बजाउँ न।
कसको हो? ल सबैजनालाई कस्तो फिल भइरहेछ त भान्जा? ल सबैजनालाई ठिक छ नि? ल अब हामी देखाउँदै जान्छौँ हामी के के गर्छौँ के गर्छौँ भन्ने कुरा हो होइन। खोला चाहिँ खासै ठुलो छैन अहिले, पानी त्यस्तो सफा पनि।
गुफा नि एक्सप्लोर गर्नुपर्छ क्या।
अहिले गुफा चाहिँ यहाँ माथि छ। यो गुफालाई पनि एक्सप्लोर गर्न जान्छ अहिले हामी होइन। पानी खासै सफा छैन तर ठिकै छ, सफा हो। दाइले चाहिँ स्नान गर्नु लाग्नु भएको जस्तो लाग्छ मेरो विचारमा होइन। ल अब हामी चाहिँ यहाँनिर सेकुवाको लागि बन्दोबस्त गर्छौँ। स्न्याक्सहरू चाहिँ हाम्रो यहाँ छ।
ओ दाइ, यो त अर्कै पो रहेछ है।
कुन फ्लेभर हो त्यो? ए ओ मिन्ट हो कि डबल एप्पल हो?
मिन्ट
ल हामीले चाहिँ आज यस्तो यस्तो सबै ड्राई ड्राई लिएर आएको छौँ। अनि मासु चाहिँ यहाँ छ, हामीसँग चिकन छ, अनि बाँकी कोल्ड ड्रिङ्क्सहरू चाहिँ हामीले खोलामा राखेका छौँ।
एकछिन मिलाएर
ल अब हामी मासु पोलेर खान जान्छौँ है त। ल देखाउँछु म कसरी पोल्ने कसरी खाने सबैजनालाई। ल
राम्रो खालको त।
म्यान भर्सेस वाइल्ड। अब चाहिँ फेरि पनि व्यवस्था हुँदैछ सबै कुराहरू यहाँनिर
किन साथी, आउन आउन लु
केटाहरूले बनाउँदैछ।
रेडी भएको छ।
ल
ल है, अब हाम्रो यहाँ चल्दैछ है।
कार्यक्रम हुँदैछ, ल
अब यहाँ बिस्तारै यहाँ आगो पाक्दैछ।
बिस्तारै चल्दैछ। अब समय। Yes yes yes, one of the one handsome Messi भाइ
भाइ। है, ह्यान्डसम चाहिँ नभन्नु नि त यार, लाज लाग्छ। यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरूको अगाडि
हो। मेसी भाइ, अनि आज कस्तो फिल भइरहेछ यार?
आज एकदम गुड फिल।
गुड फिल भइरहेछ। खोइ मेसी भाइले बनाएको हुक्का तानिदिउँ। यो चाहिँ मेरो भाइ मामाको छोरा। ल वाह यार, त्यो उयो भित्र हाल्दा केटा सबैतिर मिलाएर कस्तो मिठो आएको यार यो यार
उता त लास्ट गहिरो रहेछ नि निमा दाइ, उता त लास्टै गहिरो रहेछ त यार।
राम्रो रहेछ कि यम्मी।
है। त्यही त यार।
के गर्ने अब, एकछिन पौडी खेल्ने र
मासु अहिले पोल्ने कि के अनि मेसी?
ल पहिला पौडी खेलेर आएर मासु पोल्नु है दाइ।
ल अब त्यही गर्छौँ हामी।
पहिला म चाहिँ होका जान्छु, होका।
हुक्का तान्दै ल लगभग हाम्रो सब रेडी भइसक्यो। अब मजाले अब चाहिँ एकछिन अब सबैजनाहरू यहाँनिर लुगा खोल्न थालिसक्यो केटाहरू, एकछिन फ्रेस हुन्छ होला।
यस्तो मिक्स गरेर बनाएको।
त्यहाँपछि चाहिँ आफ्टर हामी भर्खर त खाना खाएर आएको, सो कसैलाई भोक लागेको छैन। त्यहाँपछि चाहिँ स्न्याक्सहरू अब ड्रिङ्क्सहरू लिनेले ड्रिङ्क्स लिन्छ, कोल्ड ड्रिङ्क्सले कोल्ड ड्रिङ्क्स। अनि अब मासु पनि बिस्तारै बिस्तारै नै हामी रेडी गर्छौँ। ल मैले हाम्रो त यो दाइ उयो हो नि फ्रिजमा राखेको छ हामीले चाहिँ सब नेचुरल, सबै अर्ग्यानिक्स, हाम्रो सबै अर्ग्यानिक्स मात्र हुन्छ सबैजना है। पेटहरू पनि सबको अर्ग्यानिक्सै रहेछ। अनि ल है त, ल टु बी कन्टिन्यू। ल गाइज, ल ल यस, ल हामी अब यहाँनिर चिल गर्न गइरहेको छौँ। ल गीत नबजाइस् ल, कपिराइट हान्छ त्यसो भए। ल हामी चाहिँ फिलिङ चिल गर्न जाँदैछु केटाहरूसँग। यता फेरि केटाहरूले लुगा धोइरहेको रहेछ यहाँ। ठिकै छ, बिस्तारै जाउँ न। कसले के गर्यो? ल ल केटा हो, ल ल ल जानु पऱ्यो। ल ल भाइ, ल स्टार्ट गरौँ। ल हान त, डुब्छ नि त फेरि। अँ हान त, हान त। ल जानु पऱ्यो सबैजना। ल यस यस भान्जा, ल आमामा यार भान्जाको त यार बास बढी त यार डेन्जर खै मेस भाइ, यता देखा त तेरो, यता हेर त मेस भाइ, बास।
हो यार, कोही कोही पनि जाँदैन दाइ।
ल अब हामी चाहिँ एकछिन यहाँनिर भाइहरूसँग चिल आउट गर्दैछु है त। ल yes yes yes, one man drive. ल नवीन दाइ, ल हान्नु पऱ्यो। ल दाइ
जे गर्छु
कस्तो गइरह्यो यार, ओहो यार लाज गइरह्यो। ल ल किरण हान्नु। ल नवीन दाइ जानु
यस्तो सफा दाइ, योभन्दा कहाँ सफा गर्नु?
है
माथि छ सफा त।
सफा छ दाइ, अर्ग्यानिक पानी हो।
है, यस्तो सफा पानी त भेट्दैन नि। ल अब चाहिँ हामी सबैजना यहाँनिर नुहाइ धुवाइ गर्ने गरेर गर्छौँ, त्यसपछि चाहिँ फेरि हामी कन्टिन्यू। ल one man drive. Yes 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 yes. ल किरण भाइ हान त, हान यार, के हुँदैन, डुब्दैन तिमीहरू। भोटे भाइ डुब्छ क्या हो? उभि त भोटे भाइ, ए डुब्छ कि भने त केटाहरू डुब्दैन रहेछ। ल
माटो निकालेर
ए ल ल अब चाहिँ अब हामी चिल गर्छौँ अनि फेरि देखाउँछौँ। हामीले चाहिँ थोरै थोरै रमाइलो गऱ्यौँ। आज चाहिँ थोरै पानी फोहोर भएको कारणले चाहिँ यहाँ केटाहरूले सफा गरिरहेको छ। यहाँ हाम्रो निरज भान्जा स्पेसली प्याकहरू देखाइदियो। ल सबको भिडियो देखाइदियो केटा हो। ल यतिको चाहिँ मेहनती हुनुपर्छ हाम्रो केटाहरू। ल निरज भान्जा अनि कस्तो फिल भइरहेछ त?
एकदम दामी।
ल अनि बास हाम्रो निरज भान्जा चाहिँ खतरा छ है सबजना। ल ल ल
यस मेरो दाइ
के होला हो, खतरा छ, अर्को बनाउनु पर्छ क्या हो मेसी भाइ?
के हो, खरा आउँछ त?
अर्को हुक्का बनाउने कि के हो नि हो?
अँ अर्को अब बनाउनु नि, अब अलिकति ब्रान्डेड हुक्का बनाउनु।
ल ब्रान्डेड हुक्का कुन ब्रान्डको बनाउने?
अँ दाइ, यो
कुन ब्रान्डको भन्छ
नेपाल ब्रान्डेडको भन्नु पऱ्यो।
हो? ल अब हामी फेरि अहिले घाम गएर चाहिँ अलिकति कस्तो भयो कि घामै गयो, अब बिस्तारै घाम गयो। अब आगो सागो बालेर सेक्वा सेक्वा हान्ने गर्नु पऱ्यो। केटाहरूले चाहिँ अब यहाँ बिस्तारै बिस्तारै मिहिनेत गरिरहेको छ।
अलि यस्तो टन्न हाल्नुपर्छ क्या दाइ, खै यस्तो टन्न के,
अन्त ल
अनि मात्र बोल्छ लास्ट।
यहाँ चाहिँ आगो।
त्यो गीत चाहिँ नगरे उयो हाल्न मिल्यो।
कपिराइट होइन।
चाहिँ धेरै पछिको दुःखपछि चाहिँ बल्ल तल्ल आगो बल्यो यहाँनिर हाम्रो। ल आगो यहाँ बल्दैछ।
अब यहाँबाट मासु चाहिँ हामीले
हामीसँग होका होका पनि छ, होका।
होका पनि छ हामीसँग, मासु पनि छ। ल।
प्लास्टिक ल्याउनु त यो पुस्नु, तेलले पुस्ने।
हो र, ल तेल कहाँनिर छ हाम्रो? ल यो चाहिँ हाम्रो मासु। ल यो चाहिँ आज हाम्रो छ मासु। यो चाहिँ हिजै म्याग्नेट गरेर आएछ हामीले होइन त, कडा होला जस्तो यो मासु है। ल ढुङ्गा पकाउने चाहिँ यो हाम्रो टक्क यसमा। ल हामीसँग यही टङ युज गर्दा हुन्छ जस्तो है।
त्यही हो, एकछिन यो पुस्नु पऱ्यो कि मेन कुरो।
हो।
तेलले।
तेल अनि मैले यहाँ हालेको थिएँ यार तेल। यहाँ हालेको थिएँ आज। यो अचार भइहाल्यो होइन, यो भइहाल्यो, यो भइहाल्यो केटाहरू। ल तेल ल, यो सलाद केटाहरू।
मेसीको भाइ हो कि साथी हो त्यो?
साथी हो।
पुरा ट्रिपमा छ त अनि।
त्यस्तै हो।
भाइ त्यो चिप्स चाहिँ खाइदिउ न, गोलो गोलो।
मलाई देखाएर। ल है त हाम्रो टक्क अब यहाँ हुन्छ बार्बिक्यू।
खाइ त नि है।
ल।
ल ल यो एकछिन यो पुस्नु पऱ्यो कि।
ल अब चाहिँ हामी जाँदैछौँ सेकुवा पोल्न है त। पहिला सुरु तेल हाल्ने त होला नि होइन केटा? मेसी तेल हाल्यो त्यो चलाउने हो, खोइ चलाउने खोइ त प्लास्टिक चलाउनु पऱ्यो नि मेरो भाइ। यसले चलाउँ कि? ल टङ पुस्नु पऱ्यो यार अलिकति, तर टङ त हाम्रो सफै छ, सफा त छ।
ल मासु हाल्नुहोस्।
मासु हालिदिउँ।
हालिहाल्नु।
ए यसलाई अलिक धुनुपर्छ यार, सफा त हुनु पऱ्यो नि यार। ल दामी पाराले पोल्नु पऱ्यो नि होइन। दीर्घ लाउँ त मेरो भाइ, तिमी हो यहाँको अब executive chef in the night. ल।
के गर्छ यार अम्बा।
के भयो त?
त्यो भाइको त्यो हाँसेको भनेको।
के भयो?
एक्लै बसेर हाँसेको।
उता पनि तान्यो त?
छैन भाइ यार।
उता तानेन।
आयो के भयो अब हाँसे हाँसे हुने भयो यार।
हिजो
हुक्का बनाउनु एउटा दामी हुक्का बनाउन।
ल हुक्का बनाउ त
प्लिज के भाइ, त्यो पानी खाने पानी नै हो कि त्यो फेरि।
मासु दायाँ बायाँ पनि यसो चलपल देखाइदियो नि त केटाहरूलाई पनि।
यसमा पाक्छ है।
ए
दामी पाक्छ यसमा।
नजिक आएर देखाइदिन्छु।
पानी लिएर पानी यहीँ छ पानी। चिसो खाइदिउँ न यार, त्यो चिसो लिएर आयो हुन्छ नि।
यो कोइल त पुरै गएछ नि।
कोइल गएछ, अर्को ल्याउनु पर्ला नि फेरि यार।
छोडिदेऊ त्यसो भए, अब छोडिदेऊ, छोडिदेऊ नुराज भाइ।
के अरे उताबाट ल्याउनु पर्ला नि त कोइल त, घरमा स्कुटरमा सर गएर। ल अब सर पाक्छ। ल के के खाने हो खाँदै गरौँ।
त्यो चिसो चाहिँ ल्याइदियो हुन्छ नि, चिसो मुखै प्याक प्याक भयो नि।
र आज चाहिँ टक्क रमाइलो गर्नु पऱ्यो है सबैजनालाई। ल साथीहरू, नेक्स्ट टाइम चाहिँ हाम्रो केटाहरूलाई चाहिँ यो बाइक अर्को ठाउँमा जानु पर्ला कि यो अलिकति पानी पर्ने सिजन पनि भयो क्या, त्यही भएर कुन बेला पानी पर्छ थाहै हुँदैन।
त्यो ढुङ्गा निकाल्नु अस्ति 10-12 जनाले निकाल्नु नसकेको ढुङ्गा अनि केटाहरू 4 जनाले निकालेर सक्छ अनि।
त्यही भएर अलिकति वेदरको उयोहरू हेरेर पनि आउँदा ठिक होला जस्तो लाग्यो मलाई है।
होइन
आउँदाखेरि त फेरि घाम लागिरहेको थियो, अन्त अब के भयो भयो पानी पर्ला जस्तो।
आगो पुग्नु पऱ्यो कडा दाइ, कडा आगो पुग्नु पऱ्यो।
आगो त बल्छ केटा।
यो
गिलास निकाल्नु, गिलास कहाँ छ दाइ?
मिस गाई लेबर कहाँ राख्नु?
ग्लास
लेबर
गिलास दाइ।
अर्ग्यानिक। ल दामी है मासु पाक्दैछ हाम्रो। ल ल दामी पाराले।
ल ल पाक्यो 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 पाक्यो।
Yes. Now I'm going to make.
ए म आम जोला तिमी चाहिँ खायो।
ओहो मेसी भाइले डेन्जर बोल्छ है। यसको बोली सही लाग्यो फेरि भन्छ।
भाइ भाइरल हुन्छ नि खासमा, कसम भनेको भने।
ल अब चाहिँ फाइनली हाम्रो मासु पाकेको छ है। यो चाहिँ लगभग यो फर्स्ट मासु पाक्न चाहिँ एकदम टाइम लाग्यो, किन भन्दाखेरि यो ढुङ्गा तातिनै टाइम लाग्ने रहेछ क्या। त्योभन्दा अगाडि नै हामीले यही ढुङ्गामा पकाएको, सो यही ढुङ्गामा पकाएको। योपालि चाहिँ अलिक टाइम लाग्यो। फेरि आजको मौसम कस्तो पानी पर्ला नपर्ला जस्तो फिल हुने कि है। तर ठिक छ, फाइनली मासु पाकेको छ। ल let's try. ल पहिला सुरु के गर्नु त दिप्सन दाइबाट स्टार्ट गरौँ है।
यो ल, यो ढुङ्गाबाट चाहिँ यो ढुङ्गामा सिफ्ट गरौँ। मेसीले ढुङ्गा धोएर ल्याइहाल्यो। ल यता हालेँ है त मैले। ल सबजना यता आयो हुन्छ केटा हो। ल एक एक पिस सर्ट हानौँ त। ल ल गाइस, ल केटा हो, ल सबैजनाले हान्नुहुन्छ। ल नवीन दाई,
ल यार भाइ, ल
नवीन दाई, ल यता दाइको चाहिँ सापडा।
ल सापडा सापडा।
ल केटा हो, ल लिउँ अचार हाल्यौँ। धीरज, धीरज खोइ आऊ छिटो, ल छिटो आऊ धीरज, धीरज। ल केटा हो, ल
उनको मात्रै ठिक हो। दाइ तेल हालौँ न।
तेलले पखाएछस् त अनि कहाँबाट हाल्छस् तेल अब? र अनि केटाहरू तेलले पखाएर माल
के साथी हाने दे हान।
मलाई नि एउटा राम्रो केटा हो।
तिमीलाई हाने हुन्छ नि सबैजना खै त
ल ल ल दाइ यो अचारसँग लिनु लिनु
कतिजना हो?
ओहो दामी भएछ यार।
यो लिनु।
ल चेस सबैजनालाई, ल ल है सबैजनालाई।
ल है अचार लियो है अचार ल।
Yummy yummy.
अब फेरि नेक्स्ट लट, यो चाहिँ एकदम चाँडो पाक्यो अब चाहिँ दामी भइरहेछ यो है। हाम्रो केटाहरू सबजनालाई रमाइलो भइरहेछ नि भान्जा। किरण भाइ, Messi chef, executive chef in the jungle.
yes इङ्ग्लिसै बुझ्दैन कि दाइ, त्यसो नान्नु न यार।
ए हो
के भनेको तिमीले होइन, सबभन्दा ठुलो सेफ हो भनेको क्या?
जङ्गलको नि फेरि।
भाइरल हुनको लागि भनेको के भनेको
ए ल जोस हाम्रो मेसी भाइ चाहिँ सबभन्दा एक्टिभ पर्सन हो है, एकदम एक्टिभ मान्छे उहाँ चाहिँ, एकदम खतरा, एकदम खतरा खतरा मान्छे, बेस्ट हाम्रो ग्रुपमा मेसी भाइ। सेफ पनि हो ऊ त, सेफ हो नि त किन मेसी है, हाइटको होइन।
हो दाइ। त्यो नि हाइटको आज छुट्टी लिएर आएको।
ल ल ल ल ल ल गर्छ गर्छ मेरो भाइले दिन्छ। ल सलाद खान मेसी यार, सलाद भाइ खोइ सलाद खानु पऱ्यो नि त। अनि सेफ जस्तो मान्छेले त यार खै यता खाएर देखा त मेसी सलाद।
यस्तो गाजरहरू कहाँ यस्तो जङ्गलमा पाउँछ यार अर्ग्यानिक।
अनि ल हामी चाहिँ फेरि पनि मासु पाक्दैछ।
अर्ग्यानिक हो।
ल है त, ल बिस्तारै पाकेर बिस्तारै खाने हो। जस रमाइलो भयो, नेक्स्ट टाइम अस्ति पनि आयो, रमाइलो भयो। आज चाहिँ मौसमले अलिकति साथ दिँदैन जस्तो भइरहेको थियो, जस मौसमले पनि साथ दियो कि मौसमले साथ दिएन भने चाहिँ गाह्रो हुन्छ। अहिले फेरि पानी पर्ने सिजन पनि हो नि त, पानी पर्ने सिजन भयो भने चाहिँ अलिकति गाह्रो हुने रहेछ। जाडो महिनामा आउनुपर्ने हो, ठिकै छ। अहिले गर्मी महिनामा पनि रमाइलो भइरहेछ। अब यो पनि हामी आफ्टर 1 इयर्स पछि चाहिँ गेट टुगेदर भएको, किन भन्दाखेरि किरण भाइ पनि विदेशमा थियो, हामी पनि दुबईमै थियौँ।
यो त मिलेमा
म लगायत मेरा साथीहरू दिप्सन, म, किरण भाइ हामी सँगै थियो। किरण भाइ पनि रिसेन्टली त्यो 1.5 विक जति जति भयो आएको, त्यही भएर अब फेरि ऊ ब्याक टु दुबई हुँदैछ। त्यही भएर पनि अब सानो यसो केटाहरूसँग गेट टुगेदर भनेर रमाइलो गरेको। ल ठिकै छ, अब मेरो फेरि मासु फर्काउने टाइम भयो है त। ल मेसी, ल मासु फर्काउने होला नि त, तिमी त हो नि सेफ
आज छुट्टी चाहिँ दियो है झन्, नदिए पनि त्यही भएर मेसी भाइले त त्यही हाइटमा त तल्कै मजाउँछ होइन है हो नि,
अँ दाइ हो, अँ दाइ साँच्ची हो नि। त्यहाँ म गएपछि त दाइ सबजना साइलेन्ट हो नि।
सक्दैन भने हो नि, बनाउनै पऱ्यो नि।
है,
यो तिमीले होइन, दिन्छ दिन्छ ल।
साइलेन्ट हुन्छ है मेसी भाइ
कस्तो तातो अहिले त कडा मासु पाकिहाल्यो नि।
यो।
यस्तो नजिक नल्याउनु नि त यार, ह्यान्डसम त पुरा बिग्रिहाल्छ नि।
ए ल ल सरी यार, ल ल ल ठिक छ ठिक छ। आगो अर्को दाउरा थपिदिनु पर्छ मेसी।
ठिक छ अहिले दाइ, अलिअलि गचार्नु पर्यो।
ए ल अलिअलि घचाडिदिनु पऱ्यो या दाउरा मेसी भाइले भनिहालेँ है। अब त यो सेकेन्ड लट त चाँडै पाक्छ है।
हजुर आज पिस ठुलो पनि छ नि दाइ फेरि।
ल अँ अस्तिभन्दा अलिक ठुलो पिस भयो कि। ल ठिक छ, मिठो भइरहेछ भाइ।
कसको चिसो यो?
ल ल आमा
हँसाइ नै कडा नि भाइको त नि,
खै त हेर त एकचोटि भाइ, मिठो भयो नि। ल ल ल ल
मिठो मिठो
खै म नि आउनु पर्यो गर्ने भयो काम, या काम गर्ने त होइन होला दाइ।
काम गर्ने भइसक्यो। कसरी छुटाउनु खोजेको, चोर्या छुटाउनु खोजिरहेको छ। अब ठिकै छ होइन, झोल त हेर्नु न त्यहाँ, हेर्नु मजाले छ, कहाँबाट झोल म त करेन्ट छ जस्तो लाग्दैछ कि।
कसले तान्ने भने?
केटाहरूले ल ठिकै झ्याट झ्याट गर्छ साइकलको।
कस्तो भएछ मेसी हुक्का?
गएको छ नि दाइ।
यो ढुङ्गा चाहिँ नपड्किने भएर राम्रो भयो जे होस्।
है भाइ, एउटा भिडियो तिमीले हेरेको छौ कि छैन?
हजुर।
तिमीहरूले यो यस्तो यस्तो खोला त्यो छेउमा बस्छ कि यत्तिकै बसिरहेको होइन, अलिकति तर त्यसको लक के बाबा लक, अलिकति पछि त ब्ल्याटै पड्किन्छ भने मासु सासु त कहाँ कहाँ नि। अनि यस्तो टक्क बसेर मुखमा लाग्यो नि त गयो नि त। अनि मलाई त्यो साइको लाग्यो, एउटा धान भात बनाएर त्यस्तो नि केटाहरूले बनाएर खाइरहेको हुन्छ, यत्तिकै बोकेरै कुरा गरेर हुन्छ। सातो सातो कस्तो डेन्जर पड्किँदो रहेछ, पड्किँदा पनि। अनि
अहिले त कति छिटो पाक्छ यार मासु त।
अघि ढुङ्गा तात्यो नि त, अब ढुङ्गा चाहिँ भिडियोमा सानो देख्दो रहेछ यार।
चाहिँ
मेसी के मासु चलाउने हो त?
ल यो समात्नु पर्छ।
मेसी भाइले थुन्दा नै मिठो हुने क्या अरूहरूलाई त त्यही हो होइन मेसी भाइ? तिम्रो हातै मिठो छ क्या मेसी भाइ।
हो र दाइ,
हो नि, गोल पनि त्यस्तै हान्थ्यो तिमीले, जब्बरे जब्बरे सडा हान्थ्यो हो, सर्ट चाहिँ बवाल बवाल हान्छ अरे तुम तुम हान्थ्यो, खतरा हो नि।
अब हान्नु पर्यो दाइ, अब म फिट हुन्छु दाइ।
फुटबल खेलौँ न त हामी 10 जना छ, 100 रुपियाँ उठाएर।
के अँ
के छ विचार तिमीलाई?
अहिले
हुन्छ, म त रेडी हो।
नवीन दाइ के छ विचार, खेल्ने कि?
भाइ म खेल्ने त भन्थेँ होला, अहिले म सक्दिनँ भने भाइ म अलिकति, तर म होइन, म
तपाईँ मेन स्ट्राइकर मात्र बस्नु न दाइ,
त्यो त हो, तिमीहरूले
यसमा त
गोल हान्ने मात्र।
पास गरेपछि म गोल त हानिदिइहाल्छु नि।
अनि कहाँ अनि हामी 10।
ल अब चाहिँ हाम्रो ल लास्ट लास्ट इन्डिङमा आएको छ होइन। सबैजना अब आफ्नो आफ्नो तालमा छ केटाहरू, कुनै फोटो खिच्न, कुनै बक्सर सक्सर लाउन, कुनै यहाँ ऊ मेसी भाइ ल कस्तो छ फोटो पोस्ट सोस्ट दिनको लागि। अब यो चाहिँ लास्ट बाइट हो, यो चाहिँ अब भाइहरूलाई लास्ट बाइट हान्दैछ। ल आजको दिन पनि यसरी नै बित्यो, जस रमाइलो भयो आज गुड फ्राइडे, एकदम रमाइलो भयो केटाहरू यहाँनिर।
One of the best Friday भयो
ल मेरो भान्जा के भन्न चाहन्छौ?
आज, एकदम रमाइलो भयो। अब के भन्नु पर्यो त।
अलिक लजाउँछ केटाहरू यहाँ ऊ।
एक स्माइल देऊ न।
अनि
दामी है दाइ, जङ्गली म्यान हो क्या हाम्रोमा।
हो कि यो एउटा मासु चाहिँ धीरजको हो क्या हो?
धीरज चाहिँ नखाने रे, रक्सी हालेको छ दाइ है, रक्सी हालेपछि खाँदैन।
धीरज छिटो आऊ, नखाने पुग्यो? म यो धीरजलाई नि मासु पुग्यो अरे। हाम्रो केटाहरू सबजना लगभग सकिसकेको छ। अब म फाइनल इन्डिङ चाहिँ अब यहाँबाट अब लगभग हामी अब बिचबिचमा हामीले खासै भिडियो गर्न पाएन, किन भन्दाखेरि अब साथीभाइहरू केटाहरू अब भाइहरू आफ्नै तालमा भयो सबैजना, त्यही भयो। अनि त्यही हो, अब केटाहरूसँग यसो टाइम स्पेन्ड पनि गर्नै पर्यो, भाइहरूलाई टाइम दिनै पर्यो, त्यही हो। अब ढिलो चाँडो हो, अब अर्को फेरि हामी नयाँ कन्टेन्ट हान्दैछौँ, नयाँ ठाउँ नयाँ कुरा नयाँ सोच। यति भन्दै सबैजनालाई ल बाई बाई भनिदिनु पर्यो सबजनाले। ल केटा हो, ल बाई बाई, ल ओए, ल ल सबजनालाई बाई बाई। ल मेसी बाई बाई भन्दै बाई बाई। ल ल ल thank you so much. ल है त, ल सलाम आलेकुम, ल धन्यवाद।